कानुनमा भएको व्यवस्थामा कम्तीमा पनि 5 ठाउँमा यसलाई बदल्नुपर्छ, जसको आधारमा चाहिँ नेपालभन्दा बाहिर रहेका नेपालीहरूलाई मतदाताको रूपमा सूचित पनि गर्न सकिन्छ, नाम यो नाममा पनि राख्न सकियो र त्यो सँगसँगै मतदान गर्न पाउने अवस्था बनाउन सकिन्छ। अहिले महामन्त्रीले भन्नुभएको जस्तै केमा गर्न पाउने छुट्टै कुरा भयो, तर कम्तीमा सुरुवात गर्न सकिन्छ। यो चाहिँ 8-10 दिनभित्रमा यो निर्वाचन ऐनको विषय चाहिँ संसदमा पेश गर्छौँ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
र त्यसका निम्ति चाहिँ राजनीतिक समझदारी कायम गरेर अलिक छिटो त्यसलाई संसदमा पारित गर्ने कुरामा उहाँले हाम्रो भूमिका अपेक्षा गर्नुभयो, जुन हामीहरू गर्छौँ नै, एउटा यो भयो। अर्को चाहिँ श्रावण 1 गतेबाटै के कुरा आज हामीले कुरा राख्यौँ र उहाँले हामीलाई आश्वस्त बनाउनु भएको छ भने यो कानुन संशोधन गरेर गर्ने कुरालाई केही समय लागे तापनि ती नेपालीहरू जो नेपाल बाहिर हुनुहुन्छ, जो नेपालमा नभएकोले गर्दा मतदाताको सूचीमा नाम लेखाउन छुटेको छ, तर मतदानको बेलामा फेरि नेपालमा आउनु, विद्यार्थी हुनुहोला, कोही चाहिँ बाहिर जानुभएको होला, बाहिर काम गरेर बसिराख्नु भएको साथीहरू होला, कम्तीमा अहिले उहाँहरूको नामावली सङ्कलन गर्ने कुरा चाहिँ नेपालभन्दा बाहिर, जसरी अहिले हामी काठमाडौँमा अरू बाहिर जिल्लाको गरेका छौँ, नेपालभन्दा बाहिर बसेकोले नेपालमै नामावली सङ्कलन गर्ने कुरा त कम्तीमा यो त अहिलेकै विद्यमान कानुनबाट पनि सम्भव छ, यसलाई चाहिँ अगाडि बढाइहालौँ भनिसकेपछि आयोग त्यो कुरामा चाहिँ अरू कुराको लागि कानुन संशोधन गर्ने कुरा पनि तत्काल अगाडि बढाउने, यो विषय पनि चाहिँ हामी अहिले आन्तरिक छलफल आजबाट जुट्छौँ र सम्भव भयो भने हामी श्रावण 1 गतेबाटै हामी नेपालभन्दा बाहिर रहेका नेपालीहरूको मतदाता नाममा नाम सङ्कलन गर्ने कुरालाई अगाडि बढाउने छलफल सुरु गर्छौँ भन्ने कुरा अर्को एउटा कुरा चाहिँ यो पनि भएको छ। भोलिबाट नै कम्तीमा काठमाडौँमा काठमाडौँको लागि छुट्टै काठमाडौँको निर्वाचन कार्यालयमा मतदाता नामावली सङ्कलन गर्ने अहिले जुन एकै ठाउँमा मिसाइएको छ र काठमाडौँभन्दा बाहिरको लागि अन्य ठाउँहरू अझ केही ठाउँहरू थप केन्द्रहरू बढाएर नामावली सङ्कलन गर्ने, यसले अहिलेको भन्दा केही भए पनि सजिलो बनाउँछ। अझ त्योभन्दा बढी काठमाडौँभित्र पनि र काठमाडौँभन्दा बाहिर पनि जसरी अघिल्लो पटक मङ्सिरमा स्थानीय तहमै पुगेर नामावली सङ्कलन गर्ने काम भयो, अहिले पनि केही दिन हामीसँग बाँकी छ, स्थानीय तहमै नामावली सङ्कलन गर्ने कुराको सन्दर्भमा हामीले छलफल गऱ्यौँ। आयोगले यो सन्दर्भमा पनि सकारात्मक जवाफ दिएको छ। खालि निर्वाचनको मिति कहिले घोषणा हुने भन्ने कुराले केही कुराहरू समस्या ल्याउन सक्छ भन्ने भएकोले हामी सरकारको सम्बन्धित यो अधिकारीहरूसँग छलफल गरेर मिलेसम्म अहिले पनि केही दिनहरू थप स्थानीय तहमै नामावली सङ्कलन गर्छौँ, सकेसम्म त्यता गर्छौँ। त्यसमा हामीले पनि गरिदिनुपर्ने केही कुराहरू छ, हामी पनि फेरि सरकारको साथीहरूसँग यो विषयको बारेमा कुराकानी गर्छौँ, सम्माननीय प्रधानमन्त्रीसँग कुराकानी गर्छौँ र कम्तीमा पनि भोलिबाटै काठमाडौँको चाहिँ छुट्टै गरिसके पछाडि यसले अलिकति भए पनि जुन भिडभाड अस्तव्यस्तता छ यसलाई सजिलो बनाउँछ भन्ने दोस्रो विषय आज हामीले छलफल गरेको हो। तेस्रो विषय चाहिँ निर्वाचनलाई जुन आचार संहिता हामी निर्माण गर्छौँ, आचार संहिता धेरै चाहिँ औपचारिकताका निम्ति हुने, आचार संहिताको छलफल पनि हामीले केही समय गर्ने र आचार संहितालाई अनुगमन गर्ने पक्षले पनि त्यसलाई राम्रोसँग अनुगमन गर्न नसक्ने, हामी कार्यान्वयन गर्ने पनि त्यो प्रति इमान्दार नहुने, यो एउटा परम्परा जस्तो बनेर बसेको। यो पटक चाहिँ आचार संहिताको सन्दर्भमा जे जे कुराहरू अव्यवहारिक छन्, जुन कुरा न लागू गर्न सकिन्छ, जुन कुरा न अनुगमन गर्न सकिन्छ, जुन कुरा जुन निर्वाचनको हिसाबले उपयुक्त छ, त्यो खालको विषयहरूलाई बरु पहिले हटाउँ, आचार संहितालाई ठुलो र भद्दा बनाउने भन्दा पनि त्यसलाई हटाउँ र जुन कुराहरू गर्दाखेरि निर्वाचनमा खास गरिकन निर्वाचनलाई मितव्ययी बनाउने, निर्वाचनको सन्दर्भमा चाहिँ जुन खालको प्रचार प्रसार गर्छौँ, यो प्रचार प्रसारको शैलीलाई छोटो समय होस् तर प्रभावकारी होस्, जुन खालको हामी अत्यन्त लामो समयसम्म प्रचार प्रसार गर्छौँ, यी सबै कुराहरूलाई जति सक्यो त्यति निर्वाचनलाई फेयर पनि बनाउने, जति सक्यो त्यति बढी प्रतिस्पर्धालाई स्वस्थ पनि बनाउने कुराको सन्दर्भमा नेपाली कांग्रेस पार्टीकै तर्फबाट हामीले केही सुझावहरू पनि दिएका छौँ र हामी यो सन्दर्भमा थप आयोगसँग छलफल गर्न चाहन्छौँ। आयोगले अरू दलहरूसँग समयमा छलफल गरोस् र यो पटक चाहिँ आचार संहिताको विषय चाहिँ खालि एउटा यो देखाउने कुराहरू भन्दा पनि साँच्चीकैमा लागू गर्ने गरिकन जाउँ भनेर केही बुँदाहरूमा छलफल गरेका छौँ। हाम्रो चाहना चाहिँ निर्वाचनको खर्च कसरी घटाउने, निर्वाचनको खर्चको सीमा एउटा तोकिदिएको छ, तर व्यवहारमा चाहिँ त्यो सीमाभित्र निर्वाचनको खर्चहरू नहुने कुरा जुन वर्षौँदेखि हामी देखिरहेका छौँ, साँच्चीकै निर्वाचनको खर्च घटाउन गर्न सकिने केही कुराहरू छन् भनेर हामीले केही सुझावहरू पनि दिएका छौँ। आयोगको प्रमुख आयुक्तले त्यसलाई मनन पनि गर्नुभएको छ र केही दिनभित्र यसका बारेमा अरू सबै दललाई बोलाएर छलफल गरेर यो पटक अरू साँच्चीकै केही सुधारको कामहरू गरौँ भन्ने कुरा पनि यो अर्को विषय पनि आज हामीले छलफल गरेका छौँ।
मतदाता नामावलीसँग सम्बन्धित, त्यसमा पनि विशेष गरेर विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारसँग सम्बन्धित विषयमा जे छलफल गरेका थियौँ त्यो बारेमै आज प्रमुख निर्वाचन आयुक्तज्यूसँग छलफल गऱ्यौँ। यहाँहरू जानकार नै हुनुहुन्छ कि सम्मानित सर्वोच्च अदालतले सरकारको नाममा र निर्वाचन आयोगको नाममा विदेशमा रहेका नेपालीहरूको मताधिकारलाई सुरक्षित गर्न, प्रबन्ध गर्नका लागि आवश्यक कानुन निर्माण गर्ने र आवश्यक प्राविधिक बन्दोबस्त गर्नका लागि आदेश जारी गरेको थियो। र नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सम्मानित सर्वोच्च अदालतको फैसलाको लगतै पछिको बैठकले, पार्टीको त्यसपछि बसेको महासमितिको बैठकले पनि विदेशमा रहेका नेपालीहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्ने बारेमा सरकारको ध्यानाकर्षण गराएको थियो। त्यसकारण अहिले हामी भर्खरै यसलाई उठाउँदैछौँ भन्दा पनि विगतमा उठाउँदै आएको मुद्दालाई अलिक घनीभूत रूपले यसलाई निर्णयमा पुर्याउने ढङ्गले अहिले हामी छलफलको क्रममा लागेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यस विषयलाई हिजो सकारात्मक रूपमा लिनुभएको छ र यसलाई कानुन निर्माण गर्ने प्रक्रियामा अग्रसर हुने हामीलाई बताउनु भएको छ भने प्रमुख निर्वाचन आयुक्तज्यूसँगको संवादबाट पनि जे कानुन आन्तरिक रूपमा तयार हुँदैछ यसलाई अगाडि बढाउन र बाहिर रहेका नेपालीको मतदानको अधिकारलाई सुनिश्चित गर्नका लागि आज हामीले छलफल गऱ्यौँ र यसलाई उहाँहरूले पनि हामीसँगको संवाद पछाडि यसलाई अब चाँडै नै अगाडि बढाउने सन्दर्भमा उहाँहरूले हामीलाई विश्वास पनि दिलाउनु भएको छ। यहाँनिर प्रश्न निर्वाचनमा बाहिर रहेका नेपालीले मतदान दिने कुरा मात्रै छैन, उहाँहरूको भोट गाँस्ने भन्ने कुरा मात्रै छैन। हामीले भन्दै आएका छौँ कि नेपाल देशभित्रै पनि दुईटा नेपाल छ र नेपालभित्र एउटा नेपाल र नेपाल बाहिर पनि अर्को नेपाल छ। नेपालभित्रको नेपालमा भूगोल पनि छ मेचीदेखि महाकालीसम्मको र भावना पनि छ, तर मेचीदेखि महाकाली बाहिर रहेको नेपाल 40 लाखको सङ्ख्यामा फैलिएको छ, जोसँग भूगोल छैन तर नेपाली भावना छ। त्यसैले यो भोट गाँस्ने कुरा भन्दा पनि भावना गाँस्ने कुरा हो र नेपालको समुन्नतिमा दुईटा नेपाललाई गाँसेर जाने भन्ने कुरा हो। त्यसैले नेपाली कांग्रेस पार्टीकै तर्फबाट पार्टीका महामन्त्री गगन थापाजी र म द्वयले हिजो भेटेर आज पनि संवाद गऱ्यौँ र हामी बिल्कुल प्रष्ट छौँ बाहिर रहेका नेपालीहरूको भावनालाई गाँसेर जाने कुराको लागि। र हामी एउटा मान्यतामा केमा छौँ भने कतारको रियाल चल्ने, कोरियाको वन र जापानको एन चल्ने, क्यानाडा र अमेरिकाको डलर चल्ने, बेलायतको पाउन्ड चल्ने, विदेशमा बसेका नेपालीको भोट चल्ने दिन पनि हामीले बनाउनुपर्छ, नोट चल्ने बनाएर मात्रै हुँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ र त्यो विषयमा अहिले आजको छलफल पछाडि यसले एउटा गति लिने कुरामा निश्चित छ।